जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारमा सञ्चारकर्मी जगदीश खरेलले सञ्चार तथा सूचना प्रविधि मन्त्रीको जिम्मेवारी पाएका छन्। खरेल यसअघि इमेज टेलिभिजनका समाचार प्रमुख थिए। इमेज टेलिभिजनमा खरेलले सञ्चालन गर्ने हटसिट कार्यक्रम निकै लोकप्रिय छ। आइतबार मन्त्री नियुक्त भए लगत्तै सोमबार नै खरेल इमेज टेलिभिजनबाट बिदा भएका छन्। शालीन शैलीमा खरो प्रश्न गर्ने पत्रकारको रूपमा चिनिएका खरेलको जन्म 2039 साल साउन 22 गते दोलखामा भएको हो। दोलखाको कालिन्चोक गाउँपालिकाको सुनखानी भदौरे स्थायी घर भएका उनले स्थानीय कालीनाग माध्यमिक विद्यालयबाट एसएलसी पास गरे। त्यसपछि काठमाडौँको रत्न राज्यलक्ष्मी क्याम्पसमा अध्ययन गरेका उनले पत्रकारितामा एमए गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा उनी विद्यावारिधि गरिरहेका छन्। इमेज टेलिभिजनमा लामो समय काम गरेका खरेलको पत्रकारिता यात्रा पनि इमेज ग्रुप अन्तर्गतकै इमेज एफएमबाट सुरु भएको थियो। 3 वर्ष इमेज एफएममा काम गरेपछि 2059देखि इमेज च्यानल टेलिभिजनमा काम गरे। इमेज टेलिभिजनमा रिपोर्टिङ, समाचार तथा कार्यक्रम प्रस्तोता, कार्यक्रम निर्माता हुँदै समाचार प्रमुख बनेका खरेल विभिन्न गैर सरकारी संस्थामा समेत आबद्ध रहेर काम गर्ने गरेको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। खरेलको आफ्नै कम्पनी मिडिया हेल्पलाइन समेत छ। उनी मिडिया हेल्पलाइनका कार्यकारी निर्देशक, मिडिया सम्बन्धी काम गर्ने संस्था र सरसफाई, डिजास्टर तथा सोसल विषयमा टक अफ the town कार्यक्रम निर्माता तथा सञ्चालक पनि थिए। यो कार्यक्रम पनि इमेज च्यानलबाटै प्रसारण हुँदै आएको थियो। मिडियाको माध्यमबाट हरेक राजनैतिक तथा अन्य क्षेत्रका उच्च तहका व्यक्तिसँग नजिकको सम्बन्ध बनाएका खरेल सानै उमेरदेखि नै वाक्कलामा अब्बल मानिन्थे। कुनै काम गर्दा निरन्तर अध्ययन र छलफल गरेर मात्र अगाडि बढ्ने स्वभाव भएका खरेल प्रश्न गर्दा गर्दै जवाफ दिने निकायमा पुगेको पत्रकारहरूबीच चर्चा चल्न थालेको छ।